आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम सत्य संवादमा तपाईहरुलाई स्वागत छ। म विकल रेग्मी। कार्यक्रम सत्य संवादमा हामी विभिन्न समयमा विभिन्न व्यक्तित्वहरूसँग संवाद गर्ने गरेका छौँ। कहिले राजनीतिक व्यक्तित्व, कहिले सामाजिक व्यक्तित्व। तर आज हामी यस्ता एक व्यक्तित्वसँग संवाद गर्दैछौँ जो राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ, सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ अनि धार्मिक व्यक्तित्व हुनुहुन्छ। उहाँ हुनुहुन्छ डाक्टर पास्टर सिलाल दिन दियाल। उहाँ विगत लामो समयदेखि धार्मिक क्षेत्रमा कार्य गर्दै आउनुभएको छ, धार्मिक अभियन्ताको रूपमा रहनुभएको छ र नेपालमा धर्मको विषयमा चाहिँ उहाँले विभिन्न गतिविधिहरू गर्दै आउनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, धेरै धन्यवाद।
आराम हुन्छ?
एकदमै ठिक छ।
अहिले तपाईँ विभिन्न धार्मिक अभियान लिएर चाहिँ देश दौडामा हुनुहुन्छ। एसडिए चर्चले चाहिँ अहिले के के गरिरहेको छ बताइदिनुहोस् न।
यो एसडिए चर्च नेपालको चाहिँ विशेष अभियान भनेको अब भ्रष्टाचार मुक्त हुनु पर्यो, यो धर्मशास्त्र बाइबलको एथिक्स हो। र जुन कालोबजारी छ अहिले देशमा व्यापक रूपमा हामी हेर्दैछौँ, यो कालोबजारीलाई चाहिँ धर्मशास्त्र बाइबलले खुलेर विरोध गर्दछ। हेर्नुहोस्, त्यसले गर्दाखेरि यसले विभिन्न सामाजिक रूपान्तरणका कुराहरू र जीवनशैलीका कुराहरू सँगसँगै मानिस मानव भएपछि एउटा धर्मको चाहिँ धारणमा अथवा एउटा चाहिँ एथिक्स भन्छ नि, एउटा चाहिँ धर्मको एथिक्समा अथवा धर्म धारण गरेर अथवा ईश्वर भक्ति भएर मान्छे बस्नुपर्छ। ईश्वरको भय मान्यो भने मात्र कालोबजारी, भ्रष्टाचार, मारपिट, लुटपिट हट्छ भन्ने अभियान चाहिँ आज हामीले चलाउँदै आएको कारणले गर्दा एसडिए चर्च नेपालले यसैको पैरवी गर्दै ठाउँ ठाउँमा यसको चाहिँ जनचेतना फैलाउँदै हिँडेको छ।
होइन, तपाईँले एसडिए चर्चमा मात्र आबद्ध हुनुहुन्न, तपाईँ त संयुक्त नागरिक पार्टीको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ, राजनीतिक रूपमा पनि अगाडि बढिरहनु भएको छ। चर्च सँगसँगै राजनीतिक रूपमा पनि अगाडि बढिरहँदाखेरि तपाईँहरूले चाहिँ धर्मलाई राजनीतिसँग जोडिरहनु भएको छ जस्तो देखिन्छ। राजनीतिसँग जोड्नु आवश्यक छ?
ओके, धेरै धन्यवाद। साह्रै नै गहकिलो प्रश्न यहाँले उत्थान गर्नुभयो। अब धर्मकै नाममा राजनीति गर्नेहरू त यहाँले माइतीघर मण्डलादेखि लिएर देशको ठाउँ ठाउँमा जिल्ला जिल्लामा चाहिँ झन्डा लिएर उफ्रेको होइन, अथवा चाहिँ हामीलाई राजा चाहिन्छ, हामीलाई हिन्दू राष्ट्र चाहिन्छ भन्ने यहाँले सुनिराख्नु भएको छ। यहाँ आफै पनि देशको चौथो अङ्ग हुनुभएको कारणले गर्दा। तर यो हाम्रो त्यो अभियान होइन। हाम्रो अभियान भनेको देशको सीमाङ्कनभित्र बस्नेहरू, नेपाली नागरिकता पाएकाहरू अथवा नेपालको भूमिमा बस्ने मान्छेहरूले चाहिँ विशेष गरी समावेशी धर्म, समावेशी वर्ण, समावेशी जात, यसको मतलब के हो भने यहाँ चाहिँ जातको कारणले गर्दा धर्मको नाउँमा अनि लिङ्गको नाउँमा चाहिँ भेदभाव हुनुहुँदैन भन्ने अभियान भएको हेर्दै गर्दाखेरि अब मलाई प्रश्न सोध्नुभयो यहाँले कि तपाईँ आफै चाहिँ एउटा राजनीतिक दलको चाहिँ केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ भन्दै गर्दाखेरि यो राजनीतिक दलको जुन संयुक्त नागरिक पार्टीको कुरा गर्दै गर्दाखेरि यो चाहिँ एउटा धर्मलाई उत्थान गर्नको निमित्त नभइकन देश आफै पनि संविधानले उल्लेखित गरे अनुसार चाहिँ धर्मनिरपेक्ष भएको कारणले गर्दा, धर्मनिरपेक्ष मतलब देशकै आफ्नो धर्म हुँदैन तर देशमा बस्ने मानिसहरूले चाहिँ धर्मको अभ्यास गर्न पाइन्छ भन्ने अर्थमा भएको कारणले गर्दा यो संयुक्त नागरिक पार्टीले चाहिँ अल्पसङ्ख्यक अनि धर्मको नाउँमा पेलानमा भएकाहरू, जातको नाउँमा चाहिँ उत्पीडनमा भएकाहरू, त्यसपछि अनि कालोबजारीहरू, भ्रष्टाचारहरूको विरुद्धमा लाग्दै गरेको कारणले गर्दाखेरि म यो पार्टीमा छु। यसको मतलब चाहिँ यसले चाहिँ सबै क्रिस्चियन हुनुपर्छ र सबै क्रिस्चियनलाई मात्र सहुलियत दिनुपर्छ, क्रिस्चियनको मात्र बढोतरी हुनुपर्छ, क्रिस्चियन मात्र माथि हुनुपर्छ भन्ने अभियान होइन। तर धर्मको धारण गर्ने मान्छेले चाहिँ राजनीतिकमा माथि पहुँच राख्यो भने देश बन्छ भन्ने कुरा छ।
होइन, तर तपाईँले धार्मिक इसाई धर्मको चाहिँ संरक्षण गर्दै राजनीतिक रूपमा चाहिँ राजनीतिक पार्टीहरूमा चाहिँ सक्रिय रहनु भएको छ, यो उचित हो?
ओके, अब यसमा अलिकति हामी थोरै यसमा आउँ कि यसले चाहिँ यो जुन संयुक्त नागरिक पार्टीको कुरा गर्दै गर्दाखेरि इसाईहरूलाई संरक्षण गर्यो भन्ने कुरा गर्दै गर्दाखेरि अब हिन्दू दाजुभाइलाई म भन्न चाहन्छु, मुस्लिम दाजुभाइलाई म भन्न चाहन्छु, बुद्धिस्ट दाजुभाइलाई भन्न चाहन्छु, उहाँहरू पनि कुनै पेलानमा पर्नु भएको छ, उत्पीडनमा पर्नु भएको छ, उहाँहरूको धर्म अभ्यास गर्न पाएको छैन, समाजका ठेकेदारीहरूले आज चाहिँ उहाँहरूलाई दुःख दिएको छ भने आउनुहोस्, हामी पनि त्यहाँ पनि गएर चाहिँ उहाँहरूको चाहिँ समस्याहरूको सम्बोधन गर्न तयार छौँ। उहाँहरूको जति पनि समस्याहरूको समाधान कसरी गर्न सकिन्छ हामी एकीकृत भएर एक ठाउँमा उभिएर चाहिँ आज पीडामा परेकाहरू, भिक्टिम भएकाहरू, आज चाहिँ उत्पीडनमा परेकाहरूको पक्षमा हामी उभिन तयार छौँ। त्यसले गर्दाखेरि यो चाहिँ क्रिस्चियनलाई मात्र जोगाउन भन्ने कुरा होइन, यो चाहिँ देशभित्र बस्ने हरेक नागरिक चाहिँ एकदमै स्वस्थ रूपमा चाहिँ उसले शान्तिको सास फेर्न पाउनुपर्छ भन्ने अभियान र लक्ष्य।
होइन, तर इसाई धर्म र राजनीतिक दल चाहिँ तपाईँले सँगसँगै समानान्तर रूपमा चलाइरहनु भएको छ, यो कस्तो खाले राजनीतिक अभ्यास हो?
ओके, संसारमा यस्तो छ, संसारमा अहिले पनि सबैभन्दा धेरै चर्चाको विषय भएको भनेको अथवा छलफल हुने विषय भनेको तिनवटा विषय हो। हेर्नुहोस्, एउटा राजनीतिक विषयमा बढी छलफल हुन्छ संसारमा, बुझ्नुभयो नि। अर्को धार्मिक विषयमा हुन्छ र अर्को भनेको आर्थिक विषयमा, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि अर्थतन्त्र, राजनीतिक, त्यसै गरी चाहिँ धार्मिक भन्ने कुरा गर्दै गर्दाखेरि यो तिनवटा कुरालाई ब्यालेन्स गरेर अगाडि बढ्नै पर्छ। त्यसले गर्दाखेरि आज राजनीतिज्ञहरू राजनीति गर्दै गर्दाखेरि पनि धर्म भन्ने कुरा यसमा किन जोडिएको छ भन्दा मैले चाहिँ एउटा कुरा स्पष्ट भन्न चाहन्छु, धर्मभित्र राजनीतिक ल्याउनु भएन, तर राजनीतिक भित्र चाहिँ धर्म लग्यो भने चाहिँ राजनीतिक ठिक हुन्छ भन्ने अभ्यासले गर्दाखेरि, राजनीति ठिक हुन्छ भन्ने एउटा चाहिँ ठुलो एउटा चाहिँ अनुभवले गर्दाखेरि चाहिँ हामीले के गर्दैछौँ भने त्यो राजनीतिज्ञ जुन चाहिँ बडी छ नि, एउटा जुन चाहिँ एउटा समूह छ, जुन चाहिँ एउटा राजनीतिज्ञ एउटा चाहिँ समिति छ, त्यहाँ पनि धर्मको एथिक्स बोकेको अथवा धार्मिक मान्छेहरू, धर्म धारण गर्ने मान्छेहरू, शास्त्रको चाहिँ धारण गर्नेहरू मान्छे चाहिँ त्यहाँ जानुपर्छ। ती मान्छे त्यहाँ गयो भने चाहिँ अनि यस्ता दुई नम्बरी कालोबजारीहरू, भ्रष्टाचारहरू, मान्छे मार्नेहरू, मान्छेलाई ठग्नेहरू, मान्छेलाई चाहिँ अनि विपदमा पार्नेहरू, मान्छेलाई चाहिँ आज समस्यामा पार्नेहरू, अनि धर्मको नाउँमा, जातको नाउँमा चाहिँ आज जुन खालको वर्गीकरण छ त्यो रोक्न चाहिँ बल्ल सक्षम हुन्छ।
होइन, तर तपाईँहरूलाई एउटा आरोप छ, इसाई धर्मसँग सम्बन्धित संस्थाहरू, राजनीतिक दलहरूलाई चाहिँ अरबौँको चाहिँ अनुदान आउँछ, त्यही भएर राजनीति पनि गर्छन्, समाजसेवाको नाममा धर्मको प्रचार प्रसार पनि गर्छन् भन्ने आरोप छ।
ओके, यो चाहिँ आरोप भन्ने शब्द राम्रो शब्द प्रयोग गर्नुभयो। हामी आरोपित हौँ तर दोषी होइनौँ। अब डलर कसले ल्यायो, विदेशबाट कहाँ पैसा आउँछ भन्ने कुरा त केही समय अगाडि यहाँले सुनिसक्नु भएको छ होइन। त्यो पुरा सिङ्गो लिस्ट हेर्दाखेरि पनि त्यहाँ तपाईँले एउटा इसाई आस्था राख्ने मान्छेहरू पाउनु भएन।
होइन,
एमसिसीकै कुराहरू हेर्दै गर्दाखेरि पछिल्लो समयमा भर्खरै तत्काल तपाईँले हेर्दै गर्दा चाहिँ युएस एडको कुरा गर्दाखेरि, यहाँ एसियन एडको कुरा गर्दा कहाँबाट पैसा आउँछ, कसरी पैसा आउँछ, कसले खाइरहेछ, कसले लिइरहेछ, मलाई लाग्छ मभन्दा बढी विज्ञ तपाईँ हुनुहुन्छ। त्यसले गर्दाखेरि इसाईको नाम त्यहाँ परेको छैन र इसाईले त्यसरी पैसा खाए भन्ने कुरा आरोप हो, तर यो चाहिँ इसाईहरू दोषी चाहिँ होइन।
एसडिए चर्च मार्फत नेपालमा चाहिँ कति रकम भित्रिएको छ त्यो बताउन सक्नुहुन्छ?
हजुर, एसडिए चर्च चाहिँ एउटा यस्तो चर्च हो जुन चाहिँ हाम्रो मौलिक भन्छ नि होइन, देशभित्रकै एउटा खालको अनुदान र एउटा आय स्रोतले चाहिँ एसडिए चर्च चलिराखेको अवस्था छ।
विदेशी रकम भित्रिएको छैन।
विदेशी रकमसँग हाम्रो इन्ट्रेस्ट पनि होइन र त्यो हाम्रो चाहिँ प्राथमिकता पनि होइन। किन होइन भन्दाखेरि तपाईँलाई म एउटा चाहिँ साधारण चाहिँ एउटा गणित दिन्छु, म गणित चाहिँ यहाँ सुनाउँछु, क्यालकुलेसन एउटा सुनौँ कि हामीसँग जम्मा 500वटा चर्च हुँदाखेरि पनि, जम्मा पाँचैवटा सयको चर्चको कुरा गर्दाखेरि पनि एउटा चर्चले धेरै पनि परेन, महिनामा जम्मा 1500 1600 रुपियाँ पैसा चाहिँ त्यहाँ चाहिँ भेटीको नाममा, दशांशको नाममा त्यहाँ कलेक्सन गऱ्यो भने पनि वर्षमा सजिलै 1 करोड उठ्छ। भनेको 1500 मात्र चाहिँ कलेक्सन भयो भने पनि वर्षमा 90 लाख उठ्छ। भनेपछि अब हामीलाई बाहिरबाट चाहिँ पैसा ल्याउनु पर्ने, बाहिरबाट पैसा ल्याएर काम गर्नुपर्ने त्यस्तो खासै केही पनि त्यो आवश्यकता हुँदैन। तर यो चाहिँ के हो भन्दाखेरि यो नन प्रफिटेबल एउटा गुठी संस्थान जस्तै भएको भएर चाहिँ के बुझ्नु पर्यो भन्दा यहीँनिर चाहिँ जो इसाई आस्था भएकाहरू, परमेश्वरलाई विश्वास गर्नेहरू, येशू मसीहमा मुक्ति पाइन्छ भन्नेहरूले चाहिँ लिनभन्दा दिन सिकेको कारणले गर्दा हाम्रो चाहिँ चर्चमा के हुन्छ, हामीले 1000 रुपियाँ कमायौँ भने 100 रुपियाँ चर्चलाई दिने हाम्रो चाहिँ नियम हुन्छ धर्मशास्त्र बाइबल अनुसार। 1 लाख कसैको तलब महिनाको छ भने मासिक 1 लाख कमाउँदै गर्दा 10,000 उसले चर्चलाई दिनुपर्छ।
होइन, तपाईँले त्यो
भनेपछि अब मैले तपाईँलाई जम्मा 500वटा चर्चको चाहिँ गणित दिँदै गर्दाखेरि, बुझाउँदै गर्दा, हिसाब बुझाउँदै गर्दाखेरि पनि 1 करोड पैसा त त्यतिकै चाहिँ सजिलै चाहिँ त्यहाँ उठ्ने देखिन्छ।
तर
भनेपछि अब हजारौँ चर्च हुँदै गर्दाखेरि नेपाल सरकार हुन्छ, नेपाल सरकारमा बकाइदा अडिट हुन्छ।
होइन, तपाईँहरूको यो संस्थाको चाहिँ आर्थिक विवरण वार्षिक रूपमा चाहिँ आय व्यय सार्वजनिक हुन्छ?
त्यसपछि तपाईँहरूको जस्तै हाम्रो माके महिनेवारी चाहिँ हामीले पनि चाहिँ मन्थली जुन चाहिँ अडिटहरू चाहिँ त्यहाँ राख्नुपर्ने हुन्छ। हाम्रो पनि पिटी क्यासहरू हुन्छ, हाम्रो पनि चाहिँ डेली आय व्ययहरू राख्नुपर्छ, हाम्रो पनि क्लोजिङ हुन्छ, हाम्रो पनि वर्ष वर्षमा चाहिँ त्यो चाहिँ अडिटको लागि सबै प्रोसेस गर्नुपर्छ, त्यो चाहिँ हाम्रो पनि ब्याङ्क स्टेटमेन्ट देख्नुपर्छ, सबै हुन्छ, यो सबै प्रोसेसमै जान्छ।
त्यसो भए तपाईँले अहिले बताइरहँदाखेरि सबै चिज हुन्छ भनिरहँदाखेरि तपाईँहरूको आम्दानीको स्रोत त देखिएन, ठुलो स्रोत देखिएन, विदेशी अनुदान पनि देखिएन, तपाईँहरू भित्र चर्चभित्रैबाट उठाएको पैसा मात्र तपाईँहरूको आम्दानीको स्रोत देखियो।
हो, त्यसले गर्दा अब यहाँ मैले अलिकति
तर तपाईँहरूले चाहिँ लाखौँको चाहिँ झुल वितरण गरिरहनु भएको छ, लुगा फाटो वितरण गरिरहनु भएको छ, गरिब समुदायको घर घरमा पुगेर चाहिँ यी सामग्रीहरू वितरण गरिरहनु भएको छ। यो अनुदान नआएर कहाँबाट आयो सब?
ओके, अहिले भर्खरै तपाईँ कहाँनिर झुकिनुभयो भने, देशको चौथो अङ्ग पत्रकार मित्र कहाँनिर झुकिनुभयो भने लाखौँ रुपियाँको झुल बाँडेको कुरा गर्दा गर्दा मैले त जम्मा 500वटा चर्चको उदाहरण दिँदै गर्दा नि त्यहाँमाथि एउटा चर्चले जम्मा 1500 रुपियाँ मात्र चाहिँ जम्मा भयो भने पनि त्यहाँ जुन चाहिँ त्यहाँ मुठीदान भन्ने हुन्छ, अगोटे फल भन्ने हुन्छ, त्यहाँ भेटी भन्ने हुन्छ, त्यहाँ दशांश भन्ने हुन्छ। जम्मा मैले त 1500को कुरा गर्दाखेरि पनि 90 लाख उठ्छ भनेपछि अब यहाँ तपाईँले हेर्नु भने चाहिँ यहाँ त झन्डै झन्डै चाहिँ हामीले हेऱ्यौँ भने यहाँ 15-16 हजार चर्चहरू छन् भनेपछि त त्यो त अरबौँ पैसा त्यहाँनिर चाहिँ उठ्छ हेर्नुहोस् है।
त्यसो भए त त्यसो होइन, तपाईँले भने जस्तो नि, तपाईँले भने जस्तो चर्चको नाममा खोलिएका स्कुल, त्यसै गरी कलेज, त्यसै गरी अस्पताल, बालगृहहरू, यी सबै धर्म प्रचारको नाममा खोलिएको भनेर एउटा आरोप तपाईँहरूमाथि छ।
र बाहिरको स्रोतको कुरा भएन
अनि यहीँभित्र पनि तपाईँहरूले चाहिँ यसरी नै तपाईँले भने जस्तै दशांशको नाममा, अन्य विभिन्न नाममा, मुठीदानको नाममा तपाईँले पैसा असुल्नुहुन्छ?
हो। अब यस्तो हेर्नुहोस्, हस्पिटलमा जाँदै गर्दाखेरि त्यो जुनै पनि हस्पिटल जहाँ पनि मिसन देख्नु भएको छ, यहाँले बनेपामा देख्नु भएको होला, पाल्पामा देख्नु भएको होला, ओखलढुङ्गामा देख्नु भएको होला, हस्पिटल देख्दै गर्दाखेरि त्यो हस्पिटलले क्रिस्चियनलाई मात्र उपचार गर्छ कि सर्वजाति सबैलाई उपचार गर्छ भन्दा सर्वधर्म सर्वजाति सबैलाई उपचार गरिराखेको हुन्छ र त्यसले सबै चाहिँ फ्रीमा गर्ने होइन, तर त्यहाँ एकदमै बेस्ट उत्तम उपचार हुने र एकदमै निगोसिएसनमा सबभन्दा कममा चाहिँ कालोबजारी र ठगी नहुने हिसाबले चाहिँ त्यहाँ चाहिँ उपचार गरिएको हामी जान्दछौँ। भनेपछि ती व्यक्तिहरूले पनि जुन सेवाग्राहीहरूले पनि चाहिँ के गरिरहेको हुन्छ, त्यहाँ पैसा तिरिराखेका हुन्छन्। त्यसले गर्दाखेरि जुन अनाथालयको कुरा गर्नुभयो, अनाथालयको मात्र नभइकन वृद्ध आश्रमका कुराहरू पनि ल्याउनुहोस्, झुल वितरणका कुरा गर्नुभयो, ब्ल्याङ्केट वितरणका कुराहरू गर्नुभयो, भनेको के हो भन्दा क्रिस्चियनले लिनभन्दा दिन जाने हो है। बाइबलले स्पष्ट रूपमा चाहिँ तिमीहरू लिने होइन दिने हुनुपर्छ भन्दै गर्दा हो।
तर तपाईँको डलरमा आउँछ भन्छ नि त।
डलरमा आउने कुरा त तपाईँले अघि नै मैले भनिसकेँ, चाहिँ यो युएस एडको पैसा कसले ल्याएको रहेछ होइन, अहिले चाहिँ अब अस्ट्रेलियन एडको पनि तपाईँले हेर्न सक्नुहुन्छ, त्यसै गरी एसियन एडको पनि कुरा गरेँ। भनेपछि थुप्रै चाहिँ पैसाहरू एमसिसी पनि कसले ल्याएको त्यो पैसा त्यो तपाईँलाई राम्रोसँग थाहा होला। त्यसले गर्दा डलरमा आउँछ, डलरमा आउँछ, डलरमा आउँछ भन्ने कुराहरू चाहिँ यो आरोप हो। तर हामीभन्दा बेसी चाहिँ क्रिस्चियन सङ्गठनभन्दा बेसी त अरू एनजिओ आइएनजिओहरू छन् त हो, तिनको हेर्नुहोस् न त्यहाँ कति कति पैसा कहाँ कहाँ ल्याएको हुन्छ भनेपछि बरु तिनले काम गर्दैनन्। तर हाम्रो चाहिँ तपाईँले यहाँ ठुल्ठुलो काम भइरहेछ, तर तपाईँहरूको चर्चबाट कति उठ्छ र भन्दै गर्दाखेरि मैले जम्मा तपाईँलाई 500वटा चर्चको चाहिँ हिसाब दिँदाखेरि त्यहाँ चाहिँ 1500, हेर्नुहोस् है, 1500 3000 उठ्यो भने त त्यहाँ त 1 करोड 80 लाख उठ्दो रहेछ भनेपछि महिनाको 5000 6000 उठ्यो भने त त्यहाँ 4 करोड त्यत्तिकै भयो। भनेपछि यसको मतलब के हो भन्दाखेरि अरबौँ पैसा त यहीँ हामी विश्वासीहरूले मेहनत गरेर दुःख गरेर कमाइबाट चाहिँ के गर्छौँ, यो चाहिँ सामाजिक फन्डको सामाजिक सुरक्षाको लागि, यो चाहिँ भोकाको लागि, यो चाहिँ गरिबको लागि। त्यसले गर्दा क्रिस्चियन मात्र एउटा यस्तो संस्थान हो, क्रिस्चियन मात्र एउटा यस्तो चाहिँ धार्मिक सङ्गठन हो जसले चाहिँ म भोको छु मैले खाएँ भनेपछि अर्को नजिकमा बस्ने पनि भोको छ त्यसले पनि खानुपर्छ भनेर प्रार्थना पनि गर्छ र त्यसको लागि सोध्छ भने।
होइन होइन, तर तपाईँले अहिले भन्नुभयो नि त दिन मात्र जान्दछ, अब मैले खाएँ अरूलाई पनि दिनुपर्छ भन्ने चाहिँ सोच राख्छ भनेर भनिरहँदाखेरि तपाईँहरूलाई आरोप पटक पटक धेरैवटा आरोप लाग्छ। धेरैवटा आरोप लाग्ने मध्ये तपाईँहरूको चाहिँ सामाजिक सेवा गर्दाखेरि मानिलिउँ तपाईँले झुल वितरण गर्दा, ब्ल्याङ्केट वितरण गर्दा, अन्य सेवा प्रदान गर्दाखेरि तपाईँहरूले चाहिँ धर्म परिवर्तन गराउनको लागि चाहिँ तपाईँहरूले प्रस्ताव गर्नुहुन्छ, त्यहाँ चाहिँ तपाईँहरूको चाहिँ दबाब दिइन्छ भनेर भनिन्छ। त्यसको यथार्थ के हो बताइदिनुहोस् न।
ओके, कुनै रिपोर्ट सायद तपाईँसँग यो रिपोर्ट चाहिँ आएको छैन, तर सुन्नु भएको छ होइन, रियालिटी त्यही हो है, हो सुन्नु भएको छ, सुन्नु भएको छ, सुन्नु भएको छ होइन, सुन्नु भएको छ यो कुरा होइन।
त्यो दबाब दिइन्छ भन्ने चाहिँ तपाईँहरूमाथि आरोप लाग्छ भनेर लाग्ने गरेको छ भनेर भनिरहेको छ।
त्यसले गर्दाखेरि मैले बारम्बार धेरैवटा टेलिभिजनमा एउटै कुरा भनिसकेको छु। त्यो के कुरा भन्दा एक त धर्म परिवर्तन गर्ने भन्ने अभियानै हुँदैन। हेर्नुहोस्, धर्म परिवर्तन गर्नै मिल्दैन। धर्म भनेको चाहिँ ईश्वरको नीतिलाई धारण गर्नु हो। त्यसले गर्दा कसैलाई पनि हामी धर्म परिवर्तन गर्नुपर्छ भन्दै भन्दैनौँ। धर्म परिवर्तन गरेर ऊ बेधर्मी हुन्छ, ऊ कुकर्मी हुन्छ, ऊ पापी हुन्छ, ऊ नष्टतिर जान्छ। धर्म त परिवर्तन गर्नै मिल्दैन। तर हामीले चाहिँ के हो त भन्दाखेरि आस्था परिवर्तन गर्नुपर्छ भन्दै गर्दाखेरि यदि बाउसँग बोल्दैनस् तर नबोल्ने ढुङ्गासँग बोल्छस् भने बाउसँग पहिला बोल भन्ने मात्र हो हाम्रो काम। हेर्नुहोस् है। र यदि कोही नास्तिक छ, यदि उसले चाहिँ बाँदर अथवा चिम्प्यान्जी अथवा त्यस्तै प्रोसेसबाट हामी मान्छे बनेको हो भन्ने विश्वास गर्छ भने ओ त्यो विश्वास नगर, त्यस्तो प्रोसेसबाट होइन, हामीलाई ईश्वरले सृष्टि गरेको हो भन्ने कुरा मात्र हाम्रो। त्यसले गर्दा अर्को कुरा के हो भने हामीले चाहिँ जस्तै चाहिँ दसैँको कुरा गरौँ, हामी दसैँमा चाहिँ हामीले यहाँ निधारभरि टिका लाएर बस्छौँ होइन, त्यहाँ चाहिँ क्विन्टलका क्विन्टल है थुप्रै त्यो चाहिँ चामल चाहिँ अन्नहरू खर्च भएको देख्छौँ। भनेपछि हाम्रो भनाइ यति मात्र हो कि होइन, पहिला चाहिँ गरिब गुरुवालाई खाना देऊ, अथवा त्यो यहाँ लाउनुभन्दा पनि पहिला चाहिँ ईश्वरले चाहिँ त्यो चामल चाहिँ यहाँ लाउन होइन यहाँ बनाएको, यहाँ लाउनको लागि बनाएको भन्ने मात्र अभियान हो। अब तपाईँले जुन प्रश्न सोध्नुभयो नि हामीले धर्म परिवर्तन गर्छ कि गर्दैन भन्ने प्रश्नमा चाहिँ हामी धर्म परिवर्तन एक नम्बरमा गर्दै गर्दैनौँ। हेर्नुहोस्, तर कसैले मैले गरेको आस्था ठिक छ कि छैन भन्दा तपाईँ चाहिँ नबोल्ने ढुङ्गा मूर्तिसँग बोल्दै हुनुहुन्छ, त्यो तपाईँको आस्था हो, ठिक छ, तर त्योभन्दा पहिलो प्रायोरिटी चाहिँ सुन्नुहोस्, त्योभन्दा पहिलो प्रायोरिटी चाहिँ हो, त्योभन्दा पहिलो प्रायोरिटी चाहिँ आफ्नो सासूसँग बोल्नुहोस्, आफ्नो ससुरासँग बोल्नुहोस्, आफ्नो बाउसँग बोल्नुहोस्, आफ्नो छिमेकीसँग बोल्नुहोस् भन्ने हो।
होइन, तर तपाईँहरूले चाहिँ धर्म परिवर्तन गराउने नाममा
त्यसले गर्दाखेरि धर्म परिवर्तन गराउने नाममा भन्नुभयो नि, धर्म परिवर्तन गराउने नाममा हुँदै गर्दा हामीले हिन्दूमा, मुसहरमा, मुस्लिम बस्तीमा, बुद्धिस्ट बस्तीमा हामी जहाँ पनि जाँदा सामाजिक काम गर्दै गर्दाखेरि त्यो धर्म परिवर्तनको कुराले होइन, त्यो हामीले गर्दैछौँ त किन भनेर तपाईँले सोध्दै गर्दा एउटै कुरा त्यो मानवताको कारणले गर्दा
तर तपाईँले जति भनिरहँदाखेरि पनि धर्म परिवर्तनको नाममा तपाईँहरूले अहिले जुन झुल वितरण गरिरहनु भएको छ, ब्ल्याङ्केट वितरण गरिरहनु भएको छ, समाजमा गएर अन्य गतिविधि गरिरहनु भएको छ, यो धर्म परिवर्तनको लागि धर्मको प्रचार प्रसार हो कि होइन?
यो धर्मको प्रचार प्रसार भएन। जस्तै अब हामीले झोल वितरण गर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर अब सबैलाई राखेर परमेश्वरको वचन यस्तो हो, यसोमा मात्र मुक्ति पाइन्छ भन्ने कुरा जुन हामीले सत्य वचन धारण गरेको कुरा पनि ठाउँ ठाउँमा राखेर कोर्ट सभा गरेर सबैलाई त्यही सुनाउँदै हिँडेको भए अलिकति त्यतातिर चाहिँ यो चाहिँ अभिप्राय मिल्न सक्थ्यो, तपाईँले भनेको कुरा मिल्न सक्थ्यो। तर हामी जहाँ झुल बाँड्न गएका हुन्छौँ त्यहाँ झुल बाँड्छौँ हिँड्छौँ, जहाँ हामी ब्ल्याङ्केट बाँड्न गएका हुन्छौँ त्यहाँ ब्ल्याङ्केट बाँड्छौँ हिँड्छौँ, जहाँ हामी बाख्रा बाँड्न गएका हुन्छौँ त्यो कृषिसँग सम्बन्धित भयो त्यहाँ बाँड्छौँ हिँड्छौँ। त्यसले गर्दा यो चाहिँ के हो भन्दा सबैभन्दा पहिला के बुझ्नु पर्यो भने यो मानवतालाई जोगाउनको निमित्त चाहिँ धर्म हो क्या, बुझ्नुभयो नि। धर्म चाहिँ के हो? मानवतालाई जोगाउनको निमित्त। त्यसले गर्दा मानवलाई एक ठाउँमा ल्याउनुपर्छ र मानवको आवश्यकता चाहिँ हामी सक्नेले नसक्नेलाई मद्दत गर्नुपर्छ भन्ने धारणाले यो चल्दै आएको।
तपाईँले मानवतालाई जोगाउने भन्ने विषय उठान गर्दै गर्दाखेरि प्रभु येशूले सबैलाई तपाईँहरूलाई चाहिँ एक ठाउँमा राख्नुभएको छ।
हजुर
यो सरकार यो संसारको उत्पत्तिमा पनि प्रभु येशूको then छ भनेर तपाईँले बेला बेला पनि भन्नुहुन्छ होइन?
हजुर हो, ठिक।
तर अब यो अवस्था आइरहँदाखेरि अहिले तपाईँले सबैलाई एकताबद्ध बाँध्ने भनिरहँदाखेरि चर्च चर्च बिच चाहिँ विवाद द्वन्द्व के को लागि?
चर्च चर्च बीच द्वन्द्व भन्ने पनि एउटा यस्तो प्रोपागान्डा बनाइयो, खासमा त्यस्तो छैन। तर बाहिर बस्नेहरूले चाहिँ चर्च चर्च बीच द्वन्द्व छ, चर्च चर्च बीच द्वन्द्व छ भन्दै गर्दा त्यो चाहिँ कहाँबाट आएको, ड्राइभर चाहिँ कहाँबाट भयो, ड्राइभ कहाँबाट भएर आयो भन्दाखेरि चाहिँ जस्तै यहाँ अब हामीले चाहिँ ईश्वरकै नाउँमा चाहिँ हामीले यतापट्टि हिन्दू धर्मतिर गयौँ भने अझ बुद्धिस्टतिर पनि हामी आयौँ भने हामी त्यहाँ के भेट्छौँ भने त्यहाँ चाहिँ कसैले शिवलाई मात्र मान्ने, कसैले विष्णुलाई मात्र मान्ने, होइन, कसैले ओम शान्ति भनेर फेरि फरक खालको चाहिँ त्यहाँ अभ्यास गर्ने। धर्म एउटै नाम दिए तापनि तर त्यहाँ अभ्यासहरू फरक फरक, त्यसपछि ईश्वरहरू पनि फरक फरक देखियो। तर तपाईँले जुन चाहिँ चर्च चर्च चाहिँ आज झगडा गर्दैछ, चर्च चर्च लड्दैछ भन्नुभयो नि, वास्तवमा यथार्थ चाहिँ त्यो होइन। तर कुनै चर्च 10 बजे, कुनै चर्च 10 बजे सुरु होला।
होइन, तर तपाईँको चर्चमा पास्टरको खेमा छ, तपाईँको नेतृत्वमा चाहिँ कसले नेतृत्व गर्ने भन्ने होटबाजी देखिएको छ होइन?
ओके ओके, त्यो राम्रो सन्दर्भ निकाल्नुभयो। तर चर्च चर्चमा लडाइँ चाहिँ तपाईँले सोचे जस्तो, समाजले भने जस्तो, बाहिर बसेर हेर्नेले मुख दर्शकले जस्तो चाहिँ लडाइँ केही पनि छैन। तर तपाईँले भन्नुभयो नि यहाँ चाहिँ लिडरहरूको कम्पिटिसन छ, यहाँ धेरैवटा टाउकेहरू भए भन्नुभयो नि, हो जम्मा 5जना मात्र क्रिस्चियन भएको एउटा टाउके भए पुग्थ्यो। तर अब 35 लाख 40 लाख क्रिस्चियन भएपछि एउटा टाउकोले त नपुग्ला नि त। हो, त्यसले गर्दाखेरि चाहिँ धेरैवटा टाउकोहरू, धेरैवटा हेड अफ the depart, धेरैवटा लिडर हुनुपर्ने कारण चाहिँ यो हो। अब तपाईँले भन्दै गर्दा लिडर लिडर बिच किन कम्पिटिसन छ भन्दै गर्दाखेरि चाहिँ त्यो कम्पिटिसन चाहिँ एउटा राम्रो कामको लागि, किनभने राम्रो कामको लागि हामीले प्रतिस्पर्धा गर्दैछौँ।
होइन,
यो चाहिँ येशू ख्रीष्टको सुसमाचार चाहिँ छिटो चाहिँ भन्दा छिटो के हुनु पर्यो, सही ठाउँमा सही व्यक्तिलाई, उत्पीडनमा परेका मान्छेहरूलाई अथवा आत्माको शक्ति र सत्यता परमेश्वरको चाहिँ शिक्षा नपाएको मान्छेहरूलाई पुग्नु पर्यो र कालोबजारी र भ्रष्टाचार गरिराखेका मान्छेहरूलाई पनि ईश्वरको भय हुनु पर्यो भन्ने मात्र रणनीति हो। त्यसले गर्दा टाउको धेरै किन छन् भन्ने सन्दर्भमा चाहिँ चर्च धेरै छन्, विश्वासी धेरै छन्, तर 5जना 10जना 20जना मात्र भएको भए, 30जना मात्र भएको भए, 100जना मात्र भएको भए एकजना टाउको भए हुन्थ्यो।
तर नि तपाईँले भनेको यहाँ किन मिल्दैन भने तपाईँहरू भित्रै नै, जस्तै पास्टरहरूभित्र नै चाहिँ घृणा, आरोप प्रत्यारोप चाहिँ चलिरहेको छ। त्यो चाहिँ तपाईँहरू चर्चभित्र मात्र होइन कि सामाजिक सञ्जालमा, बाहिर समाजमा छताछुल्ल भएर छरिएको छ। यस्तो त ठिक भएन, किनकि यसलाई तपाईँहरूले चाहिँ व्यवस्थापन गर्नलाई, यसलाई चाहिँ सही ठाउँमा राख्नको लागि र यो आरोप प्रत्यारोपलाई चाहिँ तपाईँहरूभित्रै सीमित राख्नलाई चाहिँ किन सक्नु भएन?
ओके, यो एकदमै गम्भीर पनि कुरा उत्थान गर्नुभयो। जस्तै तपाईँले पास्टर भन्दै गर्दा, तपाईँले इसाई भन्दै गर्दाखेरि अब हामीले हाम्रो दृष्टिकोणबाट इसाई र पास्टर भन्ने चाहिँ के हो भन्दाखेरि येशू नीति, धर्मशास्त्र बाइबललाई धारण गर्ने मान्छेहरूलाई हामी विश्वासी भन्छौँ र हामी पास्टर पनि त्यसको चाहिँ एउटा पेरिफेरी छ, त्यसको एउटा चाहिँ क्राइटेरियाहरू छ, त्यो मिट गरिसकेपछि बल्ल एउटा पुजारीगिरीको चाहिँ पद एउटा चाहिँ पाउने भयो। भनेपछि तपाईँले अहिले भन्दै गरेको कुरा के हो, उनीहरू बिचैमा समस्या छ भन्दै गर्दाखेरि चाहिँ अब धेरै टाउको धेरै विचार, मैले पहिला पनि एकचोटि तपाईँलाई यो कुरा भनेको थिएँ। त्यसले गर्दाखेरि चाहिँ अब यो के हो भन्दाखेरि चाहिँ आज लडाइँ भएको जुधेको होइन, तर अब चाहिँ समावेशी ढङ्गबाट धेरै ठाउँमा सुसमाचार पुग्नको लागि चाहिँ हामी सङ्गठित भएर एकै ठाउँमा बस्ने होइन, तर ठाउँ ठाउँमा हामीले चाहिँ यो अभियान चलाउनुपर्छ भन्या भएर चाहिँ हामी विभिन्न ठाउँमा फरक फरक ठाउँमा चाहिँ अभियान चलाउँदै बसेको हो। त्यसले गर्दा जुन झगडा भइराखेको छ भन्ने कुरा जुन तपाईँले सुन्नु भएको छ, यो तपाईँले सुन्नु भएको तर तपाईँको आँखाले देख्नु भएको छैन र तपाईँले त्यसरी झगडा दुईवटा पास्टर झगडा हुँदै गर्दा छुटाउन चाहिँ तपाईँ जानु पनि परेको छैन, यो त यथार्थ हो नि त। तर तपाईँले अरू धर्मावलम्बीहरूलाई बाटो बाटोमा तपाईँले झगडा गर्दै गरेको, कुटाकुट गर्दै गरेको, खुकुरी हानाहान गर्दै गरेको पनि देख्नु भएको छ। त्यसले गर्दा इसाईमा चाहिँ त्यस्तो खालको प्रवृत्ति छैन नै वास्तवमा।
होइन, तर धर्मभित्र पैसा र सत्ता अनि शक्तिको चाहिँ सबैमा प्राथमिकता भएको देखियो तपाईँको धर्ममा पनि।
ओके, अब यस्तो छ, अब पैसाको शक्तिलाई चाहिँ अब हामी मान्दैनौँ, पैसा हामी औजारको रूपमा प्रयोग गर्ने मात्र हो, हामी चाहिँ ईश्वरको शक्तिलाई मान्छौँ हेर्नुहोस् है। त्यसले गर्दाखेरि अब पैसा चाहिन्छ कि चाहिँदैन भन्ने प्रश्न, पैसा चाहिन्छ तर त्यो औजार मात्र हो, एक ठाउँमा अर्को ठाउँमा एक ठाउँबाट अर्को ठाउँमा पुग्नको लागि र सुसमाचार पुर्याउनको लागि। त्यसले गर्दाखेरि जसरी तपाईँहरूले यहाँबाट सुनिराख्नु भएको छ, मैले पहिला पनि भने हामी दोषी होइनौँ, आरोपित हौँ। र बाहिर बस्ने मुख दर्शकहरूले आज धेरैले आज जुन पहुँचमा पुग्नु भएको छैन, जुन शिक्षा चाहिँ हासिल गर्नु भएको छैन, उहाँहरूले विभिन्न खालका चाहिँ आज आरोपहरू प्रत्यारोपहरू लगाएको मात्र हो। तर हामी बिचमा चाहिँ त्यसरी पैसाको लागि पदको लागि भनेर त्यत्रो खालको लडाइँ चाहिँ तपाईँले नेपालको सन्दर्भमा देख्नुहुन्न।
होइन, तर चर्चभित्र पनि जस्तै चर्चलाई जो छन् चर्चभित्र अन्य धर्मावलम्बी जो चाहिँ आस्था परिवर्तन गरेको, तपाईँको भाषामा आस्था परिवर्तन गरेर गएका छन्, उनीहरू चाहिँ पैसा कमाउनको लागि प्रलोभनमा कसैले प्रलोभन देखाएर गएको पसेको, अनि त्यसबाट चाहिँ सन्तुष्ट नभएर उहाँहरू पुनः होइन यो धर्म त ठिक रहेनछ भन्दै आफ्नै पुरानो मान्दै आएको धर्ममा फर्केको अवस्था पनि छ। यो कारण के होला?
हो, त्यसले गर्दाखेरि आज वास्तवमा चाहिँ मान्छे हुनुपर्ने धर्मशास्त्र जस्तो हुनुपर्ने, तर मान्छेले आफू जस्तो धर्मशास्त्र बनाउन चाह्यो। मान्छे चाहिँ येशूको नीति पक्रेर येशू जस्तो, येशूको सिद्धान्तलाई पक्रिनुपर्ने, येशू जस्तो हुनुपर्ने, तर मान्छेले चाहिँ आफू जस्तो येशू खोज्न थाल्यो। त्यसले गर्दा कोही मान्छे कदम कदाजी कतै काहीँ अब यत्रो समाजमा धेरै टाउको धेरै विचार भने जस्तै फरक फरक पृष्ठभूमि भएका मान्छेहरू काहीँ आउँछन्, नआउने होइन। कोही मान्छे पानी प्यास लाग्यो आयो, हामीले पानी पिलायौँ उसलाई, अब कोही जाडो भएर कठ्याङ्ग्रेर आयो उसलाई हामीले चाहिँ ब्ल्याङ्केट ओढाइदियौँ भने अब सिधै क्रिस्चियनलाई त अब प्रलोभनको चाहिँ आक्षेप लाग्ने भयो, लागिराखेको छ, त्यही नै यहाँले देखिराख्नु भएको छ। तर जुन मान्छे कुन उद्देश्यले चर्चभित्र आयो त्यो उद्देश्य त अब हामी हृदय आत्मा त पढ्न सक्ने कुरो भएन। उसको विवेक हामीले चाहिँ पढेर हेरेर त्यो चाहिँ हामी अन्तर्यामी ढङ्गबाट चाहिँ भित्र के छ, यो कुन हिसाबले आयो भन्ने हामीले त्यो हेर्न सक्दैनौँ। तर कतिजना यही रिपोर्ट बनाउनको लागि, यही साक्षी हुनको लागि, यही गवाही दिनको लागि म त्यहाँ जान्छु, केही समय बन्छु, त्यसपछि म फर्केर आएर यिनीहरूको बेइज्जत गर्छु भन्ने नियोजित ढङ्गबाट चलायमान भएर आएका मान्छेहरू पनि छन्। र त्यसरी त्यस्ता मान्छेले गवाही दिँदै गर्दाखेरि हामी येशूमा आएर पनि त्यसपछि चित्त नबुझेर गयो भन्ने कुरा भन्दा पनि ती बुझ्नको लागि आएका थिए, हामीलाई दोषी ठहराउनको लागि आएका थिए, हाम्रो सम्प्रदायमा छिरे र हाम्रा कमजोरी के हो त्यति मात्र बुझ्नको लागि आएका थिए। ती वास्तवमा येशूलाई चिनेर आएका होइनन्। येशूलाई चिनेर चाहिँ म प्यास लाग्यो, म एक गिलास पानी खाउँ भनेर आएका मान्छेहरू थिएनन्। त्यसले गर्दा ती जानु भनेको चाहिँ तिनले येशू ख्रीष्टलाई वास्तविक रूपमा चिनेका थिएनन्।
त्यसो भए धर्म परिवर्तन स्वतन्त्र इच्छा हो कि लोभको परिणाम वा दबावको परिणाम हो?
अब यो लोभको परिणाम र दबावको परिणाम त अब नेपालको हकमा मात्र नभइकन विश्वव्यापी रूपमा यो हुँदै होइन। यदि यो यस्तो हो भने त आज शक्तिशाली राष्ट्रहरू क्रिस्चियन राष्ट्रहरू नै छन्। हेर्नुहोस् है, 158वटा देशमा त अहिले पनि क्रिस्चियनले लिड गर्दैछ भनेपछि यदि शक्तिको कुरा गर्नुहुन्छ भने, यदि लोभ र प्रलोभनको कुरा गर्नुहुन्छ भने आज सबैलाई नै एउटै पेरिफेरी मुनि, एउटै छाता सङ्गठन मुनि ल्याउन सक्थ्यो। त्यसले गर्दाखेरि यो आस्था परिवर्तन गर्ने कुरा र धार्मिक हुने भन्ने कुरा चाहिँ यो स्वतन्त्र व्यक्तिको चोइस हो। त्यसले गर्दाखेरि हामी कुनै पनि व्यक्तिलाई त क्रिस्चियन हुनुपर्छ पनि भन्दैनौँ, त मुस्लिम हुनु पनि पर्छ पनि भन्दैनौँ, त बुद्धिस्ट हुनुपर्छ पनि भन्दैनौँ। तर कसैले सोध्यो हामीलाई भने चाहिँ हामी के भन्छौँ भने त धार्मिक हुनुपर्छ भन्छौँ। धार्मिक हुनुपर्छ भन्दै गर्दाखेरि म चाहिँ कुन चाहिँ आस्था अनुसार जिउँदा राम्रो होला भनेर कसैले सोध्यो भने हामी यसो नीतिको बारेमा भन्छौँ, किनकि हामीले यसो नीतिको बारेमा राम्रो अध्ययन गरेका छौँ र यसोको नीतिलाई हामीले पच्याउँदाखेरि हामी भएको ठाउँ, हामी वरिपरि धेरै आशिष र शान्ति चाहिँ फैलिएको छ।
अब नेपालमा धर्म परिवर्तनको सङ्ख्या भनौँ न, अझै इसाई धर्ममा चाहिँ परिवर्तनको सङ्ख्या कतिको रहेको छ सङ्ख्यात्मक हिसाबले?
यो त धेरै नै छ। यो आस्था परिवर्तनको कुरा यहाँले राख्नुभयो।
यो त त्यही दिन दुई गुणा रात चौगुणा भने जस्तै गरी चाहिँ यो एकदमै धेरै छ। त्यो हुनुको त्यसको पछाडि धेरैवटा कारण के छ भने हिजोको दिनमा मान्छेहरू अशिक्षित थिए। हेर्नुहोस्, यहाँ राणा शासनकै कुरा गरौँ, पढ्न पाइँदैन थियो भनेपछि अहिले पढ्दै गर्दाखेरि आफ्नै धर्मशास्त्र पढ्दाखेरि पनि म गीतासारलाई सम्मान गर्छु, हेर्नुहोस्, म यजुर्वेदलाई सम्मान गर्छु, म ऋग्वेदलाई सम्मान गर्छु। किन भन्दा त्यही यजुर्वेदले पनि चाहिँ कन्याकुमारीको गर्भबाट जन्मने बालकमा मोक्ष छ भनेर येशू ख्रीष्टको भविष्यवाणी गरेको हामी त्यहाँ पाउँछौँ। भनेपछि अब हिजोको दिनभन्दा आजको दिनमा इसाईकरण भन्नुभयो नि, यहाँले जुन शब्द प्रयोग गर्नुभयो, इसाईको चाहिँ आबद्धता हुने सङ्ख्या बढ्दै जानुको कारण चाहिँ के भने मान्छे शिक्षित भए। दानियल भन्ने एउटा चाहिँ किताब छ हाम्रो 66वटा किताबमध्ये धर्मशास्त्र बाइबलमा, त्यसको 12:4 चाहिँ त्यहाँ के लेखेको छ भने अन्तको दिनमा मानिसहरू शिक्षा पाउनको लागि एक ठाउँबाट अर्को ठाउँमा जानेछन् भनेर लेखेको छ त्यहाँनिर। त्यो भविष्यवाणी हो हेर्नुहोस्, र त्यसले जस्तो भनेको त्यस्तै भइरहेको छ। अहिले चाहिँ एउटा आत्मा शान्तिको लागि, एउटा हृदय शान्तिको लागि अनि एउटा धार्मिक व्यक्ति भएर बस्नको लागि मान्छेहरूले के गर्दैछन् त धर्मशास्त्र खोजी गर्दैछन्।
त्यही त अहिले
धर्मशास्त्र खोजी गर्दै गर्दाखेरि आज के भयो त मान्छेहरू आफ्नै धर्मशास्त्र पढ्दै गर्दाखेरि पनि ओहो येशू ख्रीष्टको बारेमा पो भनेको रहेछ त, ओहो बाइबल पो ठिक रहेछ त, बाइबल ठिक रहेछ भन्ने कुराहरू आज गर्दै गएर मान्छेहरू चाहिँ आज इसाई भयो। यो प्रलोभनको कारणले गर्दा होइन हेर्नु।
तर नि तपाईँले भने जस्तै अब इसाई धर्ममा गएकाहरू पनि त पछि फेरि अर्को धर्ममा गएका छन् नि।
हो, मैले त्यो अघि तपाईँलाई भने, अघि मैले भने,
तपाईँले भने जस्तै फेरि धर्म यसमा पनि ठिक छैन कि भन्ने उहाँहरूलाई पनि त लागेको हुनसक्छ नि।
हो अघि मैले भने अहिले तपाईँको झन्डै झन्डै 2.4 बिलियन त अब तपाईँले डेटाबेसमा, त्यो पनि केही वर्ष अगाडिको डेटाबेसमा हेर्नुहुन्छ इसाईको सङ्ख्या भनेपछि अहिले झन्डै झन्डै 3 अर्ब चान्चुन चाहिँ इसाईहरू यो संसारमा तपाईँले देख्दै गर्दाखेरि दुई चारजना कोही मानसिक समस्या भएर होला, बुझ्नुभयो नि, कोही नियोजित ढङ्गले यसलाई जाँच्छु र चेक गर्छु भनेर आएका मान्छेहरू होलान्, ती जाँदै गर्दा त्यसको सङ्ख्या नगण्य छ, बुझ्नुभयो नि। तर अरू धर्ममा आस्था गर्ने मान्छेहरूले आस्था परिवर्तन गरेर इसाईमा आज आउँदै गर्नुको कारण धर्मशास्त्र बाइबललाई चाहिँ आफ्नो एउटा चाहिँ मार्गनिर्देशकको रूपमा चाहिँ शिरोपर गर्नुको कारण चाहिँ के छ भने धर्मशास्त्र बाइबल अहिले पनि संसारमा 5000 करोड हेर्नुहोस् छापेको छ। 5000 करोड छापिँदै गर्दाखेरि यसको मतलब के हो? सबैभन्दा बेसी किनबेच हुने शास्त्र धर्मशास्त्र बाइबल, सबैभन्दा धेरै मान्छेले पढ्ने पनि धर्मशास्त्र बाइबल, र अरू धर्मशास्त्र पढ्दै गर्दाखेरि पनि त्यसले चाहिँ धर्मशास्त्र बाइबलमा जाऊ भनेर चाहिँ हामीलाई बाटो देखाइदिएको पाउँछौँ क्या।
अब तपाईँ बाइबलको कुरा गरिरहँदाखेरि हामी नेपालकै सन्दर्भमा छिरौँ। नेपालमा चाहिँ अहिले धर्म प्रचारको लागि विदेशी प्रचारकहरू चाहिँ कतिको आउने गरेका छन्?
नेपालमा विदेशी प्रचारकहरू भन्दै गर्दा इसाईको कुरा गर्नुभयो यहाँले।
हो हो हो
अब हामीले लगभग तुलनामा अरूभन्दा कम होला कि, जस्तै बुद्धिस्ट धर्ममा हामी हेर्न सक्छौँ बाहिरबाट मङ्कहरू आएको हामी देख्छौँ होइन। हामी चाहिँ विभिन्न ठाउँबाट यता चाहिँ साउथ कोरियाबाट पनि चाहिँ हामीले बुद्धिस्टहरू आएर यहाँ चाहिँ बुद्धिस्टको मङ्कहरू आएर प्रिच गरेको देख्छौँ हामीले। त्यसै गरी चाहिँ हामी जापानबाट देख्छौँ। अब फेरि हिन्दू धर्मको कुरा गर्ने हो भने पनि हामी त्यत्तिकै देख्छौँ चाहिँ हिन्दू पुजारीहरू आएर यहाँ चाहिँ सप्ताहहरू लागेको हामीले देख्छौँ। अनि हामी अरू विभिन्न धर्ममा पनि त्यसै गरी देख्दै गर्दा इसाईको पनि लगभग लगभग त्यस्तै, तर उनीहरू धर्म परिवर्तन गर्नको लागि चाहिँ मिसनरीहरू आउँदैनन् हेर्नुहोस् नेपालमा। उनीहरू आफ्नो
प्रचार गर्नलाई आउँछन्।
जीवनशैली चाहिँ एउटा आशिषित मान्छेको जीवनशैली कस्तो हुन्छ त्यो डेमोको लागि मात्रै आउँछन्। उनीहरूले तिमी क्रिस्चियन हौ ल आऊ त तपाईँ क्रिस्चियन हुनु अथवा तँ क्रिस्चियन होस् भन्ने हिसाबले मान्छेलाई गएर प्रचार गर्ने जुन नियोजित ढङ्गबाट चाहिँ आउँदैनन्, तर जीवनशैली चाहिँ येशू ख्रीष्टलाई धारण गर्यो भने यस्तो हुन्छ है भन्ने एउटा डेमोको लागि चाहिँ एउटा उदाहरणको लागि चाहिँ आउँछन्।
अब थोरै थोरै हामी अब समाजतिर पनि जाउँ।
हजुर प्लिज,
इसाई धर्म परिवर्तन गरिसके पछाडि एउटा धर्मबाट अर्को धर्ममा अर्थात् इसाई धर्ममा गइसके पछाडि कतिपय अवस्थामा चाहिँ मानिसहरूले सामाजिक बहिष्कारको शिकार हुनु परेको छ। यस्ता घटनाहरू नेपालमा पछिल्लो समय कतिका घटिरहनु भएको छन्, तपाईँले कसरी महसुस गर्नुभएको छ?
कस्तो राम्रो कुरा उत्थान गरिदिनु भयो, म धेरै धन्यवाद दिँदछु यस टेलिभिजनलाई। यो चाहिँ व्यापक छ हेर्नुहोस्, व्यापक हुँदै गर्दा चाहिँ म के चाहिँ भन्न चाहन्छु भने आज हो चर्चमा आगो लागेको हामी देख्छौँ है, यहीँ नजिकै धरानमा पनि चर्च भत्काउनको लागि ठुलो कोसिस गरियो, अब त्यहाँ धेरै ठुलै द्वन्द्व पनि चलेको हामी देख्दछौँ, धनगढीको घटना देख्छौँ हामी, नवलपरासीको घटना देख्छौँ र इसाईमाथि कालो मोसो लगाएको पनि देख्छौँ। भन्दै गर्दाखेरि यस्तो खालको छ, जस्तै दोलखामा अहिले भर्खरै पनि एउटा घटना हामीले देख्यौँ, अहिले पछि त्यो विषयमा हामी अलिकति छलफल पनि गर्न सक्छौँ। भन्दै गर्दाखेरि चाहिँ यो दमनको एउटा प्रवृत्ति चाहिँ छ, के को नाममा भन्दा हामी सनातनी हौँ, हामी हिन्दू राष्ट्र हौँ भन्ने आडमा वास्तवमा हामी चाहिँ के भन्न चाहन्छौँ भने यसलाई हिन्दू राष्ट्र पनि नबनाउँ, यसलाई क्रिस्चियन राष्ट्र पनि नबनाउँ, यसलाई बुद्धिस्ट राष्ट्र पनि नबनाउँ, यसलाई के भनौँ भने एउटा ईश्वरले बास गर्ने ठाउँ भनौँ न हामी भन्ने मात्र हाम्रो अभियान हो, ताकि ईश्वरसँग मान्छेले भय राखोस् र मानवले मानवलाई चिनोस् र मानवले मानवलाई प्रेम गरोस् भन्ने मात्र हाम्रो चाहिँ विशेष मूल अभियान हो। अब यसमा हामी थिचोमिचोमा परेका छौँ कि छैनौँ भन्ने प्रश्नमा डेफिनेटली परेका छौँ। तर के हो त भन्दाखेरि क्रिस्चियनले त्यसको बहिष्कार गरेन, प्रतिकार गरेन, रोडमा निक्लेर चाहिँ आज 35-40 लाख हुँदाखेरि पनि रोडमा निक्लेर आज चक्का जाम गरेन, आगो बालेन। यसको मतलब के हो भने क्रिस्चियन चाहिँ शान्त छ, क्रिस्चियन चुप छ, यसको मतलब क्रिस्चियन मौन छ, क्रिस्चियन मौन छ, क्रिस्चियन शान्त छ, मतलब क्रिस्चियन चाहिँ कमजोर छ भन्ने अर्थ होइन। क्रिस्चियन बोल्दैन यसको मतलब क्रिस्चियन कमजोर छ भन्ने अर्थ होइन। तर ठिक हामी किन चुप लागेर बसेका छौँ, किन हामी चक्काजाम गर्दैनौँ, किन हामी चाहिँ आज चाहिँ खुनको बदला खुन भन्दैनौँ भन्दा धर्मशास्त्र बाइबल मात्र यस्तो एउटा शास्त्र हो जसमा येशू ख्रीष्टले के भन्नुभयो भने एउटा गालामा हान्यो भने अर्को गाला थाप्नु भनेर भन्नुभयो। जसमा येशू ख्रीष्टले के भन्नुभयो भने 1 किलोमिटर कसैले तँलाई जाउँ न भन्यो भने 2 किलोमिटर जाइदे भनेर भन्नुभयो। जसमा येशू ख्रीष्टले के भन्नुभयो भन्दा भोजको घरमा जानुभन्दा मरौको घरमा जानु उत्तम हो भनेर भन्नुभयो। त्यसले गर्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भने हामी थिचोमिचोमा परेका छौँ तर शान्त छौँ। तर शान्त हुँदै गर्दाखेरि पनि क्रिस्चियन त बढिराखेको छ नि त, यहाँलाई थाहा छ नि त यो कुरो किन बढिराखेको छ भन्दाखेरि
तर सुन्नु न, तपाईँ त्यसमा चाहिँ तपाईँहरूले प्रचार प्रसारलाई चाहिँ बढी व्यापकता बनाउनु भयो, प्रचार प्रसार अलिक बढी गर्नुभयो भन्ने आरोप लाग्छ। आरोप त त्यतिमा मात्र सीमित छैन। आरोप तपाईँलाई केसम्म लाग्छ भने उहाँहरू चाहिँ धर्मको दलाल हो भन्नेसम्म आरोप लाग्छ।
ओके हो जुन चाहिँ आरोप लाग्यो,
यो चाहिँ तपाईँ आम जनमानसमा जस्तो शब्दावली प्रयोग हुन्छ त्यही शब्दावली यहाँ मैले तपाईँलाई प्रस्तुत गरेँ।
ओके यहाँले यो चाहिँ निकाल्नुभयो ठिक छ। तर हामीले क्रिस्चियनले प्रचार गर्दै गरेको के त जाँड नखा भनौँ हो, यसले समाजलाई किन टाउको पोल्दैछ? हेर्नुहोस्, हामीले जुवा नखेल भन्यो, यसले समाजलाई किन टाउको पोल्दैछ? हामीले के भन्यो भने मान्छे नमार भन्यो, यसले समाजलाई कुन चाहिँ खालको चाहिँ असर पारेको छ? हामीले यति भन्दैछौँ कि समयमा खाना खानुपर्छ, समयमा नुहाउनुपर्छ, अनि पढाइ लेखाइ हुनुपर्छ। अनि हामीले भन्दै गर्दा हामीले के भनेको छौँ भने जाँड रक्सी नखाऊ, लडाइँ नगर, झगडा नगर, एकअर्कालाई प्रेम गर, हो यही प्रचार गरेको। यो प्रचार गर्दाखेरि के समस्या भयो त? यसो नीति पनि यही हो।
त्यसो भए तपाईँहरू प्रचारक चाहिँ हो, दलाल होइन।
हामी दलाल भन्ने कुरा चाहिँ अब यहाँलाई यसको शब्दको अर्थ राम्रोसँग थाहा होला, बुझ्नु पनि। दलाल भएको भए न तपाईँ न म न हिन्दू न मुस्लिम, दलाललाई त फेरि कानुनको कठाघरामा लगेर राखिने एउटा छुट्टै खालको प्रावधान होला नेपाल सरकारमा। भनिसकेपछि हामी को हौँ भन्दाखेरि हामी चाहिँ ईश्वर नीति चाहिँ हामीले हाम्रो जीवनबाट अर्कोलाई देखाएर ज्योति छर्ने ज्योतिका सन्तानहरू हौँ। त्यसले गर्दाखेरि अब तपाईँ पत्रकारलाई नै म सोध्न चाहन्छु कि जाँड नखा भनेर हामी क्रिस्चियन सम्प्रदायका मान्छेहरू हिँड्दै गर्दा आपत्ति भयो त यसमा? दुईटा श्रीमती विवाह नगर भनेर हिँड्दै गर्दाखेरि आपत्ति भयो त यसमा?
फेरि सकारात्मक कुरा गर्दाखेरि सकारात्मक प्रचार प्रसार गर्दा केही आपत्ति भएन।
हो, त्यसले गर्दाखेरि हो यही त गरिराखेको छ। यही यो बाहेक अरू कुनै चिज गरे भए त हेर्नुहोस् है, यो बाहेक अरू कुनै चिज गरे भए त मैले अघि नै भनिसकेँ कि यहाँ चाहिँ दलाली त आज अब भारत देशबाट चाहिँ चलायमान भएका छन् कि अब अथवा अरू देशबाट चाहिँ भएकाहरू चलायमान चाहिँ भएकाहरू चाहिँ दलाल छन्, त्यो तपाईँलाई राम्रोसँग थाहा छ, मैले यो धेरै बोल्न चाहिनँ।
अब थोरै
तर यदि क्रिस्चियनले शक्ति र सामर्थ्यमा यदि पैसाको आडमा चाहिँ विभिन्न राष्ट्रलाई चाहिँ क्रिस्चियन बनाउँदै जाने भए यहाँ धेरै ठुलो लडाइँ हुन सक्थ्यो, विदेशले हस्तक्षेप गर्न सक्थ्यो। तर त्यो नीतिमा चाहिँ यसो नीति पर्दैन, त्यो छैन, यहाँले देख्नु पनि भएको छैन।
नेपालमा त्यो छैन। नेपालमा डलर खर्च गरेर चाहिँ तपाईँले धर्म प्रचार प्रसार गरिरहनु भएको छैन।
हो, त्यसले गर्दा यहाँले के देख्नु भएको छैन भने इसाईले चाहिँ गएर मन्दिर भत्कायो भने देख्नु भएको छैन, इसाईले गुम्बा भत्कायो भने देख्नु भएको छैन, इसाईले चाहिँ क्रिस्चियनहरू मिलेर सप्ताह हुँदै गर्दाखेरि हाम्रो यहाँ गाउँमा, हाम्रो ठाउँमा, मेरो घरमा चाहिँ अप्ठ्यारो भयो भनेर त्यसको बारेमा चाहिँ विरोधमा र्याली ल्याएको देख्नु भएको छैन। त ठिक विपरीत हिन्दूले चाहिँ तपाईँले यसो गरेको देख्दै हुनुहुन्छ भनेपछि यहाँनिर चाहिँ यो दलालीका कुराहरू आएनन्। दलाली त आज दलाली ठेकेदारीहरू त को छन् भन्दा आज धर्मको नाममा लडाउनेहरू छन्। दलाली को हो भन्दाखेरि आज हो
हो, त्यही म जोड्दैछु। यहाँ धर्म सँगसँगै राजनीति पनि जोडिएको छ होइन, यहाँ कतै त्यसमा चलखेल त भएको छैन भन्ने कुरा हो।
राजनीतिक चाहिँ यस्तो हेर्नुहोस्, राजनीतिक भनेको माउनीति हो, हेर्नुहोस् है। त्यसले गर्दा मैले अघि तपाईँलाई तिनवटा कुरा भनिसकेँ, त धर्म, राजनीतिक र यो अर्थनीतिलाई चाहिँ इक्विभ्यालेन्टमा यसलाई बराबर ब्यालेन्समा लानै पर्छ, बुझ्नुभयो नि। त्यसले गर्दा यो तिनवटा नीतिमध्येको शिरमा राख्ने नीति चाहिँ कुन हो भन्दा यो धर्मको एथिक्स चाहिँ यो दुईटाले पालन गर्यो भने अनि यो अर्थनीति पनि एकदमै राम्रो हुन्छ। हेर्नुहोस्, अर्थनीति भन्ने बित्तिकै यहाँ चाहिँ कालोबजारीको कुराहरू, भ्रष्टाचारका कुराहरू, बुझ्नुभयो नि, यो सबै कुराहरू कन्ट्रोल हुन्छ। अनि राजनीतिक भन्ने बित्तिकै अनि सही मान्छे, एउटा चाहिँ ईश्वरको आस्था बोक्ने मान्छे, एउटा चाहिँ गलत कुरासँग सम्झौता नगर्ने मान्छेलाई मात्र हामीले लिडर बनाएर पठाउँछौँ क्या पछिको दिनमा। त्यसले गर्दाखेरि यो धर्म, राजनीतिक र यो जुन अहिले भर्खरै हामीले भनेको जस्तै अर्थतन्त्र चाहिँ यसमा एकदमै स्पष्ट हुनुपर्छ।
यो पछिल्लो समय एउटा नेपालमा एउटा घटना घटेको छ धर्मसँग सम्बन्धित लिएर। दोलखामा जुन शव थियो, लासलाई चाहिँ दफन गर्ने विषयमा विभिन्न चर्चाहरू भए, विभिन्न विवादहरू आए होइन, त्यो विषयलाई कसरी हेर्नु भएको छ?
अब त्यो त सरासर गलत हो, यो एकदमै सरासर गलत हो। अब 93 वर्षको एकजना आमा, हेर्नुहोस् है, यो दोलाखाको चाहिँ हामीले बैतेश्वर गाविस बैतेश्वर चाहिँ यो गाउँपालिकाको घटना हो यो। अब हामीले हेर्दै गर्दाखेरि 93 वर्षको एकजना आमा निधन हुँदाखेरि हेर्नुहोस् है, परिवार पुरै शोकाकुल अवस्थामा हुँदाखेरि अब धुलखेल हस्पिटलमा हेर्नुहोस्, अझ रमाइलो कुरो, धुलखेल हस्पिटलमा यी आमाको निधन भएपछि गाउँलेहरूसँग कुरा गर्दै गर्दाखेरि यतै ल्याउनुहोस्, हामी पनि अनुहार हेर्छौँ, हामी सबै मिलेर चाहिँ यहीँनिर गर्न मिलिहाल्यो नि दाह संस्कार भन्दै गर्दा सबैतिर सम्झौता। अझ यहाँलाई अझ के कुरा थाहा छैन भने त्यहाँ वन उपभोक्ता समितिसँग पनि सम्झौता गरेको रहेछ, त्यहाँ वडासँग पनि सम्झौता गरेको रहेछ। धुलखेल हस्पिटलबाट चाहिँ अनि त्यो चाहिँ झन्डै 5-7 घन्टाको यात्रा गरेर आफ्नो गाउँमा लगेर पछि त्यहाँ जहाँ चाहिँ चिहान छ, जहाँ गाड्ने चाहिँ प्रचलन छ, जुन जङ्गलमा लगेर गाड्न पाइहालिन्छ, यतै आएर गर्दा पनि हुन्छ भन्ने कुरामा, बुझ्नुभयो नि।
कस्तो सम्झौता भएर रहेछ
त्यसले गर्दाखेरि पहिला त्यो खालको सम्झौता भयो, पछि लगेर चाहिँ ल भनेर दाह संस्कार गर्नको लागि खाल्टो खनेर अनि क्रिस्चियन चाहिँ इसाई आस्था अनुसार खाल्टो खनेर त्यसपछि प्रवचनहरू त्यहाँको आफ्नो चाहिँ विधि विधान सबै पालन गरिसकेपछि अनि प्रक्रियाहरू सकिसकेपछि जब चाहिँ खाल्टोमा आमालाई चाहिँ जब चाहिँ लासलाई चाहिँ पुर्दै गर्दाखेरि गाड्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ त्यो समाजले त्यो वरिपरि भएका मान्छेले उचालेको कारणले गर्दा त्यहाँ समाजले विरोध गरेर फेरि त्यहाँबाट चाहिँ जबरजस्ती त्यहाँबाट आक्रमण गर्न आएर त्यहाँ निकाल्न लगाएर निकाल्न लगाइसकेपछि उनीहरूले निकालेर आफ्नो घरको आँगनमा राख्दै गर्दाखेरि फेरि कहाँ गाड्ने त, अब लास त त्यसरी धेरै समय राख्नु भएन, भोलि सङ्क्रमण हुने सम्भावना हुन्छ, रोग फैलिने सम्भावना हुन्छ भनिसकेपछि उनीहरूले फेरि आफ्नै घर नजिकै भनेको चाहिँ नजिक हुँदा पनि त्यो घर फेरि एक्लै छुट्टै रहेछ, फेरि नजिक जङ्गल रहेछ, त्यो जङ्गलको छेउमा पनि कति जङ्गल चाहिँ आफ्नै नम्बरी जग्गा पर्ने हुँदाखेरि, जमिन पर्ने हुँदाखेरि अनि आफ्नै नम्बरी जमिनमा त्यो पनि जङ्गलमा लगेर गाड्दाखेरि पनि पछि फेरि गाउँलेले त्यहाँ चाहिँ थ्रेटनिङ दिएको, धम्की दिएको, त्यहाँ चाहिँ तिमीहरूको यो लास पनि निकाल्न लाउँछौ भन्ने खालको कुरा गरिसकेपछि अनि हामी रातारात त्यहाँ पुगेर विभिन्न पार्टीका चाहिँ नेताजीहरू, त्यसै गरी मानवकर्मीहरू, पत्रकार साथीहरू हामी त्यहाँ गएर खबरदारी गरिसकेपछि अनि त्यहाँ के भयो भन्दाखेरि चाहिँ हामीले त्यहाँ गएर बोल्यौँ। त्यहाँ चाहिँ हामीले वास्तविक कुरा के हो, मानवता के हो। अब लुच्न त लुचिरहेका छ क्रिस्चियनलाई, अहिले हेर्नुहोस् दोषीकरण गर्न खोजिरहेछ, आरोप लगाइरहेको छ, कहिले दलाल भनेको छ, कहिले डलरे भनेको छ, सुन्नुभएको छ नि त यहाँले। भन्दै गर्दाखेरि अझ अनि त्यहाँनिर चाहिँ एउटा विशेष कुरा चाहिँ के भयो भने अब जिउँदो छँदा त लुछ्यौ लुछ्यौ, तर मर्दा चाहिँ छोडिदेऊ न, लास त गाड्न देऊ, शोकाकुल परिवारमा आएर कम्तीमा सान्त्वना त देऊ भन्ने कुराहरू गर्दै गर्दा त्यहाँ हाम्रो राम्रो उपस्थिति हुँदै गर्दा नेपालभरिबाट चाहिँ ठाउँ ठाउँबाट विज्ञप्ति निकाल्दै गर्दाखेरि त्यो समाज चाहिँ अलिकति अनभिज्ञ समाज, अलिकति शिक्षाबाट पछि भएको समाज जस्तो लागेको थियो, तर वास्तविक अर्थ त्यो होइन रहेछ, कतैबाट चलायमान भएर त्यो खालको चाहिँ उहाँले गतिविधि गर्नुभएको रहेछ। तर खुसीको कुरा के हो भने म धन्यवाद दिन चाहन्छु हाम्रो परमेश्वर ईश्वरलाई, जसमा हामीले प्रार्थनासहित हामी त्यहाँ गएका थियौँ। अहिले त्यहाँ चाहिँ जुन चाहिँ चिहानको लागि चाहिने जमिन चाहिँ उपलब्ध गराएको छ अहिले, हेर्नुहोस् है, न्युजमा यो कुरा आइसकेको छ। र अब यहाँबाट सम्पूर्ण दर्शकवृन्दहरू, नेपालका नेपालीवासीहरू, हामी नेपालका जनताहरूले पनि के कुरा बुझ्नु पर्यो भने कुनै पनि धर्म संस्कारमा भएका मानिसहरू जब चाहिँ मर्दाखेरि होइन, निधन हुँदाखेरि चाहिँ त्यो घरमा गएर शोकाकुल परिवारलाई सान्त्वना दिने काम गरौँ। आफ्नो आफ्नो आस्था अनुसारको चाहिँ दफन जुन चाहिँ एउटा प्रक्रिया छ त्यसमा चाहिँ हामीले मद्दत गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ म विशेष सल्लाह सुझाव र सूचना पनि गर्न चाहन्छु। जसरी त्यहाँ जमिन नदिएको कारणले गर्दा एउटा ठुलो विषयवस्तु भयो, आज चर्चा परिचर्चाको चाहिँ एउटा विषय भयो, तर त्यहाँ अहिले जमिन दिएको छ र नेपालभरि नै यसरी चाहिँ सरकारले पनि, तिनै तहको सरकारले पनि आज चाहिँ संविधानमा के लेखेको छ भन्दा आफ्नो आफ्नो धर्म अभ्यास गर्न पाउने भनेर लेखिसकेपछि, धर्मनिरपेक्ष राष्ट्र भनेर लेखिसकेपछि आज आफ्नो आफ्नो धर्मभित्र पर्ने अभ्यास चाहिँ गर्न दिनुपर्छ। र अनि इसाईहरू पनि चाहिँ मर्दाखेरि जसरी हिन्दू मर्दा उसको लागि ठाउँ छ, जसरी चाहिँ बुद्धिस्ट मर्दा उसको लागि ठाउँ छ, जसरी मुस्लिम मर्दा उसको लागि ठाउँ हुनुपर्छ, त्यसै गरी क्रिस्चियन मर्दा पनि उसको लागि ठाउँ हुनुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु।
हो नि? यो अवस्थाको अन्त्य गर्नको लागि विभिन्न धर्म धर्मबीचको विवादलाई चाहिँ सधैँको लागि अन्त्य गर्नको लागि के गर्नु पर्ला, यसमा कसले भूमिका खेल्नु पर्ला?
हो, धेरै राम्रो प्रश्न। यसको लागि चाहिँ सबै मान्छेले ईश्वरको भय राख्नुपर्छ। हेर्नुहोस्, बुद्धिस्टमा छ, बुद्धिस्टले पनि उसले आफ्नो ईश्वरको भय राखोस्, अनि त्यसपछि हिन्दूमा छ, हिन्दूले पनि उसले आफ्नो ईश्वरमा भय चाहिँ एकदमै भय राखोस्, भय राखोस्, भएको कुरा गर्दैछु म। र इसाईहरू जो हुन्, जसले ईश्वरको भय राख्छन्, त्यही भएर प्रतिकार गर्दैनन्, लडाइँ गर्दैनन्। 35-40 लाख भनेको सानो समूह होइन, लडाइँ गर्ने भए ठुलो ठुलो विद्रोह गर्न सक्थे, तर हामी गर्दैनौँ। तर यसको मतलब हामी कमजोर छैनौँ, किनकि धर्मशास्त्र बाइबलले भन्छ जहाँ त चुप छस् त्यहाँ म अगाडि बढ्छु, त्यसको हिसाब किताब म लिन्छु भन्नुभएको भएर आज हेर्नुहोस्, अर्को कुरा जसले इसाईको विरोध गरेका ती राजनीतिक कर्मीहरू छन् ती पनि आज धेरै पतन भएर गएको हामी देख्छौँ। त्यसले गर्दाखेरि अब यसको लागि चाहिँ एउटै कुरा के हो भने आज चाहिँ मानवताको अर्थ बुझ्नु पर्यो र धर्मको पेरिफेरीले गर्दा तपाईँ र मेरो सम्बन्ध टाढा हुनु भएन। हामीले यति बुझ्नु पर्यो, ईश्वर छ भन्ने विश्वास गर्ने आस्तिकहरूले, ईश्वर हुनुहुन्छ भन्ने आस्तिकवानहरूले चाहिँ एकै ठाउँमा उभिनुपर्छ, आफ्नो आफ्नो अभ्यासको स्वतन्त्रता दिनुपर्छ।
अब एसडिए चर्चको विषयमा थोरै कुराकानी गरौँ।
हजुर प्लिज।
स्थापना भएको यतिका वर्ष भयो, विगत 5 वर्षदेखिको भनौँ न, विगत 5 वर्षदेखि चाहिँ अहिले गरेका गतिविधिहरूको उपलब्धिहरू चाहिँ के के हुन् बताइदिनुहोस् न।
यसको उपलब्धिहरू अब एसडिए चर्च त अब हामीले नेपालमा हेर्ने भने झन्डै 76 वर्षदेखि छ यसको इतिहास हेर्नुहोस् है। अब यसले आफ्नै एउटा हस्पिटल पनि बनाएर अहिले चाहिँ त्यहाँ के हिन्दू के मुस्लिम के बुद्धिस्ट सबैलाई सेवा दिइराखेको अवस्था छ। त्यसै गरी चाहिँ यसले अहिले अब ठाउँ ठाउँमा चाहिँ कृषि क्षेत्रमा चाहिँ बिउ बिजनहरू दिने है, त्यसपछि अनि विभिन्न ठाउँमा वृक्षारोपण गर्ने, त्यसै गरी चाहिँ अनि विभिन्न ठाउँमा कृषिको चाहिँ तालिमहरू दिने काम गरिरहेको छ र यसको चाहिँ फलस्वरूप यसको फिडब्याक र यसको प्रतिफल धेरै राम्रो आइराखेको छ। त्यसै गरी चाहिँ सिलाइ बुनाइ यहाँलाई थाहा छ, भोकेसनल ट्रेनिङहरूमा यसले धेरै ठुल्ठुलो चाहिँ ठाउँ ठाउँमा यसले कार्यक्रमहरू चलाइराखेको छ। र त्यसै गरी अझै हेर्ने हो भने चाहिँ यसले शिक्षामा र स्वास्थ्यमा विभिन्न ठाउँमा स्वास्थ्य शिविरहरू राख्ने अनि प्रौढ शिक्षाहरू चलाइरहेको छ। ठाउँ ठाउँमा गएर चाहिँ शिक्षित हुनुपर्छ है भनेर चाहिँ गाउँ गाउँमा गएर यसले अभियान चलाइराखेको छ। त्यसले गर्दा यो 5 वर्षको सोध्दै गर्दाखेरि धेरै ठाउँमा देशका कुना काप्चामा हामी पुगेर शिक्षा र स्वास्थ्यमा हामीले धेरै ठुलो जोड दिएका छौँ र फलस्वरूप कति बच्चाहरू राम्रो पढेर धेरै चाहिँ ठाउँमा चाहिँ अहिले उनीहरूले चाहिँ आफ्नो अग्रता हासिल गर्दै गरेको पनि हामीले पाएका छौँ।
त्यसो भए यो तपाईँको एसडिए चर्च स्थापनाको उद्देश्य भनेको सामाजिक सुधार हो कि धार्मिक विस्तार?
सामाजिक सुधार त्यतिखेर हुन्छ जतिखेर धार्मिक अन्डरस्ट्यान्डिङ हुन्छ। हेर्नुहोस्, त्यसले गर्दा पहिलो कुरा चाहिँ के बुझ्नु पर्यो भने धर्म भन्ने कुरालाई ईश्वरको चाहिँ रूप धारण गर्छु म भन्ने कुरा बुझ्यो भने मात्र सामाजिक सुधार हुने भयो। होइन भने तपाईँले ईश्वर मान्दिनँ भन्नुहुन्छ तर ईश्वर हामी मान्दैनौँ, ईश्वरको भय छैन भने जति पैसा खर्च गरे पनि, तपाईँसँग जति पैसा भए पनि यहाँ चाहिँ यो वास्तविक रूपमा सामाजिक परिवर्तन रूपान्तरण चाहिँ आउँदैन। र रूपान्तरण भने चाहिँ भित्रबाट आउनु पऱ्यो क्या, बाहिर मेटेरियलिजम कुरा गरिनँ क्या मैले, सडक सफा भएर हुने कुरा गरिनँ क्या मैले चाहिँ मन सफा भएर हुने कुरा गरेँ। त्यसले गर्दा धार्मिक एजेन्डा चाहिँ पहिलो एजेन्डा हो।
तपाईँहरूको पार्टीले पनि धार्मिक एजेन्डालाई चाहिँ प्राथमिकतामा राखेर अगाडि बढ्छ।
पार्टीले त धार्मिक एजेन्डा राख्दैन। हेर्नुहोस्, पार्टी भनेको चाहिँ एउटा समावेशी हो। समावेशी भन्दै गर्दाखेरि यो सबै जातको लागि, सबै धर्मको लागि, मानिस जति सबैको लागि यो पार्टी। पार्टीले चाहिँ पर्टिकुलरली विशेष गरी यही धर्म भन्दैन, तर पार्टीले के चाहिँ गर्छ भने जुन धर्म, जुन सम्प्रदाय, जुन समुदाय पीडामा परेको छ, उत्पीडनमा परेको छ, त्यसको पैरवी चाहिँ गर्छ। त्यसको पैरवी गर्दै गर्दाखेरि कति ठाउँमा क्रिस्चियनको बढी पैरवी गर्यो होला, किन भन्दाखेरि क्रिस्चियनहरू बढी चाहिँ दमनमा परेको कारणले गर्दा।
त्यसो भए तपाईँहरूको पार्टी र तपाईँको संस्था एसडिए चर्च चाहिँ फरक हुन्, त्यसमा कुनै आबद्धता छैन, कुनै संलग्नता छैन, कुनै एक।
त्यो त टोटल फरक भइहाल्यो, त्यो त संलग्न नै हुने भएन नि। पार्टी भनेको त्यो छुट्टै नै भइहाल्यो। हेर्नुहोस् है, पार्टी चाहिँ अब देशको राष्ट्रिय गान गाएर सुरु गर्छ पार्टीले आफ्नो कार्यक्रम भने, औपचारिक कार्यक्रम भने, अब एसडिए चर्च नेपालले प्रार्थना गरेर गर्छ, त्यो फरक भइहाल्यो।
अब एसडिए चर्चको चाहिँ दीर्घकालीन योजना के छ बताइदिनुहोस् न।
दीर्घकालीन योजना भनेको स्वास्थ्य र शिक्षामा अलिकति नेपालमा त्यो बढौती गर्नुपर्नेछ र विशेष गरी चाहिँ यो जुन भाइचाराको कुरा छ अहिले अभियन्ताको नाममा, धार्मिक अभियन्ताको नाममा एउटाले अर्कालाई जुदाउने काम जुन भइराखेको छ, क्रिस्चियन लखेट्नुपर्छ भन्नेहरूलाई, त्यसपछि क्रिस्चियनहरूलाई विरोध गर्नेहरूलाई चाहिँ म यहाँबाट के भन्न चाहन्छु भने यदि यहाँनिर हिन्दू मात्र बस्ने हो भने, यदि यहाँनिर मुस्लिम मात्र बस्ने हो भने, यदि यहाँनिर क्रिस्चियन मात्र बस्ने हो भने, बुद्धिस्ट मात्र बस्ने हो भने, यदि कुनै पर्टिकुलरली एउटा जात अथवा एउटा समुदाय मात्र बस्ने हो भने यो चाहिँ हामीले सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने यो हामीले गाउने मिल्दैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि यस्तो खालको नारा नलाउने, एउटै मात्र भन्नु पऱ्यो, हामी सीमाङ्कनभित्र भएका हामी सबैजना नेपाली हौँ र आफ्नो आफ्नो आस्था चाहिँ अभ्यास गर्न पाउनुपर्छ। तर कुनै आस्था यस्तो छ जसले चाहिँ जो साइन्स विपरीत छ अथवा जसले समाजलाई असर गर्छ भने त्यस्तो आस्था अथवा संस्कृति अथवा संस्कार जसले कसैलाई असर गर्छ भने चाहिँ विकृति ल्याउँछ अथवा ध्वनि प्रदूषण अथवा वायु प्रदूषण गर्ने जस्ता कुनै कुरा छ भने त्यसको चाहिँ रोक लाउनुपर्छ। त्यसले गर्दा यो अहिले आगामी हामीले के गर्छौँ भन्दै गर्दाखेरि चाहिँ अहिले विशेष गरी हामी मान्छेको हृदय धुनुपर्छ, मान्छेले ईश्वरको भय बुझ्नुपर्छ, मान्छेले ईश्वर चिन्नुपर्छ भन्ने नै हाम्रो अभियान हो र त्यसैमा हामी लागिरहेका छौँ।
अब जस्तै तपाईँले क्रिस्चियन धर्मको अगुवाहरू भनौँ न, इसाईहरूको अगुवाहरूलाई नै के सुझाव दिनु पर्यो भने, सल्लाह दिनु पर्यो भने के दिन चाहनुहुन्छ?
अब इसाईहरूका अगुवाहरू भन्दै गर्दा अब यो हाम्रै एउटा चाहिँ प्यानलको कुरा गर्नुभयो यहाँले। अब इसाईहरूलाई यति हो, म यहाँबाट चाहिँ यसरी दशमलाई जोडिकन के चाहिँ अनुरोध गर्दछौँ भने यति धेरै प्रार्थना गर्नुपर्नेछ नेपालको लागि। हामी एकै ठाउँमा उभिएका छौँ। आज मान्छेले तपाईँहरू एकै ठाउँमा हुनुहुन्न, तपाईँहरूको बिचमा झगडा परेको छ भन्दै गर्दाखेरि यथार्थ त्यो होइन, तर अब हामी एकै ठाउँमा छौँ है भन्ने कुरा देखिने गरी उभिनु पर्यो। इसाई अगुवाहरू, लिडरहरू अनि त्यसपछि चाहिँ नेपालका इसाई जगतका अभिभावकहरूलाई मेरो यही अनुरोध छ कि बाहिरबाट एउटा खालको दोष आउँदै गर्दाखेरि, आरोप आउँदै गर्दाखेरि यो होइन रहेछ भन्ने खालको चाहिँ दृश्यात्मक रूपमा देखिने गरी चाहिँ आज हामी एक ठाउँमा उभिएर देशमा घुँडा टेकेर प्रार्थना गर्नु आवश्यक छ। यो प्रार्थनाले अनि परमेश्वरको वचनले अनि त्यसपछि चाहिँ यो हामीले यसो नीति धारण गर्दा मात्र देश परिवर्तन हुन्छ र देशले चाहिँ सही निकास पाउँछ भन्ने चाहिँ एउटा विशेष चाहिँ एउटा विचारसहित हामी एक ठाउँमा भएको अब देखिने गरी उभिनुपर्छ है भनेर चाहिँ सम्पूर्ण पास्टर अगुवाहरू अनि इसाई जगतका अभिभावकत्व ग्रहण गरिराख्नुभएका विशेष जिम्मेवारीमा भएका व्यक्तिहरूलाई म यही भन्न चाहन्छु।
अन्य धर्मावलम्बीहरूलाई के भन्न चाहनुहुन्छ?
अन्य धर्मावलम्बीहरूलाई म विशेष गरी धन्यवाद दिँदछु धेरैलाई, किनभने धेरैले चाहिँ वास्तवमा जो पढे लेखेको हुनुहुन्छ, जसले धर्म चाहिँ वास्तविक रूपमा चाहिँ धर्मको मर्म बुझ्नु भएको छ, जसले जीवन भोग्नु भएको छ, उहाँहरूले इसाईहरूलाई, बुद्धिस्टहरूलाई, मुस्लिमहरूलाई विरोध गरेको देख्दिनँ म। तर कोही व्यक्ति छन्, सीमित व्यक्ति छन्, कथाकथित जो चाहिँ चलायमान, कतैबाट चलायमान भएको कारणले गर्दाखेरि आज क्रिस्चियनको विरुद्धमा बोल्ने, कालो मोसो लाउने, चर्च भत्काउन जाने हो, यस्ता व्यक्तिहरूलाई चाहिँ बुद्धिजीवी सर्कलका व्यक्तिहरूले, वास्तवमा धर्म बुझेका व्यक्तिहरूले, वास्तवमा ईश्वरको भय मान्ने व्यक्तिहरूले यस्ता व्यक्तिहरूलाई पनि सल्लाह सुझाव दिएर उहाँहरूलाई पनि एउटा नेतृत्वमा, लिडरसिपमा लगेर अनि जति पनि अन्य धर्ममा जो आश्रित व्यक्तिहरूलाई पनि म यही भन्न चाहन्छु कि यहाँहरूले त्यो खालको नेतृत्व गरिदिनुहोस् र यहाँहरूले चाहिँ मानवता ठुलो कुरो भन्ने कुरालाई चाहिँ अझै चाहिँ जनचेतनामूलक कार्यक्रम चलाइदिनुहोस् र हामी एकै ठाउँमा बसेर भोलि स्वर्ग जाँदाखेरि पनि हामी चाहिँ एकअर्काको छिमेकी भएर बस्न सक्छौँ भन्ने कुराको विश्वस्तता जाहेर गर्दै आज एकअर्काको धर्मशास्त्रलाई चाहिँ हामीले आदर गर्दै गर्दाखेरि म सम्पूर्ण चाहिँ आज गैर इसाई हाम्रा वरिष्ठ व्यक्तित्वहरूलाई, हाम्रा माननीय व्यक्तित्वहरूलाई अनि हाम्रा हामीले प्रेम गर्नुपर्ने हाम्रा ससाना भाइ बहिनीहरूलाई अनि जवान युवा युवतीहरूलाई, वृद्ध बाआमाहरूलाई म यही भन्न चाहन्छु कि यहाँहरूसँग भएको धर्मशास्त्र अझै अध्ययन गरौँ, अझै गर्नुहोस् अनि त्यसपछि त्यसले हामीलाई कुन बाटोमा डोर्याउँछ। धर्मशास्त्र बाइबल नै किन चाहिँ साँच्चीकै चाहिँ संसारमा सबैभन्दा धेरै पढियो र धर्मशास्त्र बाइबल पढ्ने नै मान्छेहरू किन बढी विद्वान भएर धर्मशास्त्र बाइबल पढ्ने नै देशहरू किन विकसित भयो, यसको बारेमा अलिकति खोजी अनुसन्धान गर्नुहोस् र अनि जीवनलाई चाहिँ ईश्वरको जस्तो इच्छा छ त्यो इच्छा अनुसार चलाउनको लागि अगाडि अभियान चलाउनुहोस् भनेर म विशेष अनुरोध गर्न चाहन्छु।
मैले कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ, तर पनि एउटा प्रश्न सोध्न चाहेँ। अहिले भर्खर हामी स्वर्ग जाने बाटो पनि भन्दै थियौँ होइन, स्वर्ग कहाँ होला?
ओके, अब यो कुरो राम्रो कुरा हो। अब हामी आस्तिक वानले, हामी ईश्वर छ भनेर विश्वास गर्ने मान्छेले यो चाहिँ क्रिस्चियनलाई मात्र सोध्ने प्रश्न होइन, हिन्दूले पनि त्यही नै बाटोको आज कोसिस गर्दैछ, मुस्लिमले पनि त्यही नै गर्दैछ होइन।
हिन्दू पनि जाने, मरेपछि कहाँ जाने भन्दा स्वर्ग जाने, मरेपछि कहाँ जाने रहर छ, कहाँ जान पाइन्छ भन्दाखेरि स्वर्ग जान पाऊ भन्छन् नि।
हो, त्यसले गर्दाखेरि अब स्वर्ग कहाँ हो भन्ने जुन प्रश्न छ, स्वर्ग कहाँ हो भन्दाखेरि चाहिँ स्वर्ग त्यहीँ हो जहाँ ईश्वरको उपस्थिति छ। हेर्नुहोस् है, ईश्वरको उपस्थिति छ। अहिले चाहिँ हामीले अब कसैले नर्क कहाँ हो भनेर त सोध्ला नि त होइन। हो, नर्क कहाँ हो भनेर कसैले सोध्यो भने जहाँ परमेश्वरले, ईश्वरले आफ्नो उपस्थिति के गर्नुभयो, हटाइदिनु भयो। ईश्वरले आफ्नो उपस्थिति हटाएको ठाउँलाई नर्क भनिन्छ। हेर्नुहोस्, त्यहाँ उज्यालो हुँदैन, त्यहाँ ज्योति हुँदैन, त्यहाँ मानवता हुँदैन, त्यहाँ यस्तै लडाइँ झगडा, दारा किट्ने, एकले अर्कालाई मार्ने, एकले अर्कालाई होच्याउने, कालो मोसो दल्ने, त्यसपछि एकले अर्काको पवित्र स्थान भत्काउने काम हुन्छ। र अब स्वर्ग कहाँ हो भन्दा ईश्वरको उपस्थिति भएको ठाउँ, धर्मशास्त्रको एथिक्स भएको ठाउँ र ईश्वरको भय राख्ने ठाउँ। धन्यवाद,
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। सप्तकोशी टेलिभिजन हेरिरहनुभएका आम दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
धेरै धन्यवाद। यो राम्रो मौका हो। म सप्तकोशी टेलिभिजन का इन्टायर टिमलाई, विशेष गरी हाम्रो प्रस्तोता आजको विकल रेग्मीज्यूलाई र इन्टायर टिमलाई म विशेष धन्यवाद दिँदछु, यो समय मिलाउनु भयो। र आम दर्शकवृन्द जसले आज यस टेलिभिजन हेरिराख्नु भएको छ, मानवता सबैभन्दा माथि छ र यो मानवतालाई एक ठाउँमा चाहिँ एक सूत्रमा बाँधेर राख्नको लागि, एकबद्धतामा राख्नको लागि चाहिँ धर्म भन्ने जुन एउटा ग्रन्थ परमेश्वरले दिनुभएको छ, त्यसले गर्दा हामी चाहिँ आफ्नो आफ्नो धर्मको एथिक्समा बसौँ र विशेष गरी हुनसक्छ भने यस इसाईहरूको खेदो गर्नुभन्दा, इसाईहरूको विरोध गर्नुभन्दा पहिला आफ्नै धर्मशास्त्र पढेर इसाईहरू चाहिँ किन चाहिँ आज चाहिँ विरोधमा उठ्दैनन्, प्रतिकार गर्दैनन् भन्ने कुराको अनुसन्धान गऱ्यौँ भने सायद एक दिन हामी सबैले चाहिँ हिँड्ने बाटो एउटै हुन्छ, सायद एक दिन हामी सबैको ईश्वर पनि एउटै हुनुहुनेछ। यहाँहरूले यो टेलिभिजन हेरिदिनु भयो, यहाँहरूलाई धेरै धन्यवाद। र म यही भन्न चाहन्छु कि आफू आफू भएको धर्मको चाहिँ धर्मशास्त्र अध्ययन गरौँ। धन्यवाद,
हस्, यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद। हस् त, नमस्ते।
आदरणीय दर्शकवृन्द, आज हामीले इसाई धर्मका धर्मगुरु डाक्टर सिलास दिन दियालसँग विशेष संवाद गऱ्यौँ। हामीले इसाई धर्मसँग सम्बन्धित रहेर इसाई धर्मभित्र के कस्ता गतिविधिहरू भइरहेका छन्, समाजमा के कस्ता आरोपहरू लाग्छन् अनि इसाई धर्मले गरेका विभिन्न गतिविधिहरूको विषयमा हामीले धर्मगुरुसँग विशेष संवाद गऱ्यौँ। हामी फेरि पनि फरक व्यक्ति र फरक विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।